शनिबार यता नेपालभरको जनजीवन अस्तव्यस्त भएको छ। त्यसमाथि पनि राजधानी काठमाडौँको जीवनमा धेरै नै प्रभाव पारेको देखिन्छ, किनभने यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो अन्तर्राष्ट्रिय टर्मिनलमा छौँ र यहाँ अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि अवरुद्ध भएको हामीले पाइरहेका छौँ। र हामी तपाईँलाई देखाउँदैछौँ यो अपरेसन वायु सेवा भवन, अपरेसन एयरलाइन कम्प्लेक्स रहेको छ र यहाँ फ्लु दुबई ले चाहिँ फ्लु दुबईले यो टर्किस एयरलाइनको विमान यो भूकम्पको कारण चाहिँ क्यान्सल भएको बताएको छ। र यहाँ यो कतार को लागि यो टर्किस एयरलाइनले जुन अवरुद्ध गरेको छ यसबाट सर्वसाधारण प्रभावित भएका छन् र यसको लागि हामीले तपाईँलाई यो देखाइरहेका छौँ। सूचना टाँस गरिएको छ अपरेसन वायु सेवा भवन अपरेसन एयरलाइन कम्प्लेक्समा यो सूचना टाँस गरिएको छ, जहाँ बताइएको छ मलेसिया एयरलाइनको नयाँ फ्लाइट सेड्युल बनेको छ र फ्लाइट MH 11527 APR काठमाडौँबाट कोलम्बोसम्म जोड्ने जुन फ्लाइट रहेको छ यो नेचुरल डिजास्टरका कारण अवरुद्ध भएको छ भनेर लेखेको छ। यसबाट धेरै सर्वसाधारण र हाम्रा विदेशी नागरिकहरू पनि यसबाट प्रत्यक्ष प्रभावित हुनुभएको छ। सबैजनाको अनुहारमा यतिखेर अन्यलता झल्किरहेको छ। सबैजना त्रासदीमा बाँच्दा बाँच्दै पनि अझै पनि आफ्नो घर सुरक्षित रूपमा फर्किन नपाएको पीडा अनुहारमा बोकेर उभिरहेको देख्न सकिन्छ। सबैजनालाई यतिखेर समस्या परेको छ। अवश्य पनि यो दुःखदायी घडीमा त्यसमाथि पनि विमान अवरुद्ध हुँदाखेरि फ्लाइट सेड्युल क्यान्सल हुँदा, चेन्ज हुँदा निकै नै समस्या परेको छ। अन्तर्राष्ट्रिय टर्मिनल भवन रहेको छ, यो डिपार्चर शाखा रहेको छ र यहाँ धेरैजना हामीले देख्न सक्छौँ जसले यति बेला यो फ्लाइटको बारेमा जानकारी लिनको लागि यहाँ कुरेर उभिएर बस्नु परेको छ र यसबारेमा हामीलाई थप जानकारी लिनको लागि पनि समस्या भइरहेको छ, किनभने हाम्रो जहाँ सम्पर्क हुनुपर्ने थियो त्यहाँसम्म मिटिङका कारणले बारम्बार भइरहेको बैठक अब के गर्ने, कसरी यहाँ म्यानेज गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने समस्याका कारण पनि निकै समस्या भएको छ। हामीलाई यहाँको उच्च स्तरीय जानकारी प्राप्त गर्नको लागि यहाँबाट हामीले जुन तथ्याङ्कहरू प्राप्त गर्नुपर्ने थियो यो तथ्याङ्क प्राप्त गर्न कठिनाइ भएको छ। यद्यपि हामीले यहाँलाई देखाइरहेका छौँ यो अन्तर्राष्ट्रिय टर्मिनलमा जो आफ्नो ठाउँमा जानको लागि कुरिरहनु भएको छ र सबैको अनुहारमा अन्यलता झल्किरहेको छ। अब के गर्ने, आफूलाई कसरी सुरक्षित राख्ने र आफ्नो गन्तव्य कसरी जाने भन्ने कुराले सबैलाई विचलित बनाइरहेको छ। यतिखेर हामी कुरा गर्दैछौँ एकजना सर्वसाधारण जो भूकम्प पीडित पनि हुनुहुन्छ र आफ्नो गन्तव्यमा जान सकिरहनु भएको छैन, उहाँसँग कुरा गर्छौँ। यहाँको शुभ नाम?
अनिल राजपूत।
यहाँ कहाँ जान वा आउनु भएको?
दिल्ली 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 जाने लागि।
दिल्ली जानको लागि के छ समस्या, के भन्दै हुनुहुन्छ,
समस यहाँ त अब इन्डियन गभर्मेन्टकोबाट चाहिँ त्यस्तै समस्या यो आएको थियो कि प्लेनबाट यहाँको जति छ, जति यो मान्छे छन् इन्डियन मान्छेहरूलाई उता पुऱ्याउने, जुन अलिकति जुन घायल छ अथवा जुन बिरामी छ उहाँको लागि छ। तर अहिलेसम्म केही छैन। हामीहरूको लागि यहाँ पिउने पानीसम्म छैन, केही व्यवस्था छैन। अघिदेखि बच्चादेखि बुढो मान्छेसम्म त्यतिकै बसिरहेछ भुके प्यासै, केही छैन। र खानेकुरो छ यहाँ, अब अलिअलि भएको पनि पैसा खल्तीमा सकिरहेछ सबैजनाको, मेरो मात्रै होइन सबैजनाको। हामीहरूको जति जनता यहाँ छ सबैको पैसा ब्याङ्कबाट हुन्थ्यो, ब्याङ्क पनि बन्द भयो, हताहतारमा आएको छ, खल्तीको पैसा पनि सकिरहेछ सबै जनताको। अरू हामीहरूसँग अलिअलि एक दुई बोतल पानी लागेको थियो त्यो पनि सकिरहेछ। यहाँ अब 200 150 300 रुपियाँ तिरेर पानी पनि खाइरहेछ, त्यो पनि पैसा छैन, कहाँबाट खाने समस्या।
के भन्नुहुन्छ सम्बन्धित निकायले के जानकारी गराउनु भएको छ यहाँहरूलाई?
यहाँहरूलाई त मात्रै त्यो भनेको छ। अब युपी अरू बिहारको लागि बसबाट छ व्यवस्था, अरू दिल्लीको लागि प्लेन आउँछ होला त्यस्तै भन्नुभएको छ। त्यही भएर हामीहरू दिल्ली जाने मान्छेहरू मात्रै यहाँ बसिरहेछन्। बाँकी अब जुन अलि केटा मान्छेहरू अलिकति यङ मान्छेहरू त बसबाट गएको छ, तर जुन मान्छेको परिवार छ, सानो सानो बच्चा छ, जुन मान्छेको परिवारहरू बिरामी छ, त्यो त अब यो प्लेनबाटै जान्छ। किनकि मेरो श्रीमती हार्टको पेसेन्ट, ब्लड प्रेसर लोको पेसेन्ट, ओमको ट्रिटमेन्ट पनि चलिरहेछ, तर अहिले केही व्यवस्था छैन। यहाँसम्म कि एक बोतल पानीको पनि हामीले केही सहयोग न भारत सरकार तर्फबाट छ, न नेपाल सरकार तर्फबाट छ, न लोकल जनता आम जनताको तर्फबाट छ।
के भन्नुहुन्छ सम्बन्धित निकायलाई, प्रशासनलाई?
हामीहरू त यही भन्छु कि यहाँ जुन जनता छ, बरु अहिले त ढाडिएको समय छ, सबैभन्दा पहिले त्यही भन्छु, जुन मान्छे जुन अवस्थामा छ हिम्मतले बस्नु, अरू अलिकति कम्तीमा खानेकुरो नभएपछि कम्तीमा पिउने पानी चाहिन्छ, शुद्ध सफा पानी चाहिन्छ। तर त्यस्तो नपाएपछि मान्छेमा धेरै बिरामी हुन्छ, बिरामी भएपछि धेरै केही भन्न सक्दिनँ त्यसको अगाडि।
धन्यवाद छ यहाँलाई। यहाँले सुनिहाल्नुभयो यति बेला जुन समस्या भोगिरहनु परेको छ, एकातिर प्राकृतिक विपत्तिको सामना गर्नु परेको छ भने अर्कोतिर खानेपानी अनि खाद्यान्नको समस्या पनि त्यस्तै रहेको छ। एयरपोर्ट जस्तो ठाउँमा जो यहाँ आउन र जानको लागि फ्लाइटहरूको युज गर्नुहुन्छ र उहाँहरू सबैले यतिखेर खानेकुराको र पानीको समस्या भोगिरहनु परेको छ। यो समस्यासँगै जुधिरहँदाखेरि अवश्य पनि सबैलाई ढाडस दिने भनेको, सबैलाई धैर्य गराउने भनेको सरकारले नै हो। सरकारको लाचारीपन, सरकारको कमजोरी भनेर पनि यहाँ धेरै आवाजहरू उठिरहेका छन्। बेला बेलामा धेरै आवाजहरू सुनिन्छ जसले यहाँको त्रासदीपूर्ण वातावरणलाई चित्रित गर्छ। यहाँ ठुलो भिड देख्न सकिन्छ, सबैलाई डर छ, सबैलाई त्रास छ, कसरी आफ्नो गन्तव्यमा पुग्ने, कसरी आफूलाई सुरक्षित राख्ने र कसरी आफू अनि आफ्नो परिवारलाई जोगाउने भनेर। धेरै मानिसहरू हामीले देख्न सक्छौँ चेक इनमा। हामी यता चेक इनमा आइपुगेका छौँ, यति बेला अराइभलतिर आइपुगेका छौँ। सबैजना अनुहारमा अन्यलता लिएर, कोही फुको बिस्कुट खाँदै, कोही अनुहारमा त्रास झल्काउँदै अझै पनि बसिरहनु भएको छ, कोही सुतिरहनु भएको छ। कसैलाई पनि यहाँ शान्तिको अनुभव भएको छैन। अवश्य पनि यो प्राकृतिक प्रकोपले सबैजनाको अनुहारमा त्रास जगाइदिएको छ। शान्तिको महसुस भन्दा पनि यहाँका समस्याहरूले अझ पीडामा पीडा थपिदिएको छ। सबैजना कसरी गन्तव्यमा पुग्ने र कसरी आफूलाई सुरक्षित राख्ने भन्नेमा चिन्ता गरिरहेको देख्न सकिन्छ। केही पनि राम्रो नहुँदा, सबै कुरामा अन्यल झल्किरहँदाखेरि, पर्याप्त पानी अनि खानेकुराको अभावले गर्दा समस्या अझ बल्झिएको छ। शौचालयको राम्रो व्यवस्था छैन। शौचालयको राम्रो व्यवस्था नहुँदाखेरि फोहोरको कारणले पनि समस्या झल्केको बताउनेहरू पनि थुप्रै हुनुहुन्छ र सबैजना यति बेला नेपालमा आइपरेको यो प्राकृतिक महाविपत्तिका कारण अन्यलमा, त्रासमा बाँच्न बाध्य हुनुभएको छ। कोही अनुहारमा हाँसो छल्काउँछन्, तर त्यो भित्रको पीडालाई सायदै कसैले बुझ्न नसक्ला, किनभने प्राकृतिक विपत्ति रोकेर रोक्न सकिँदैन, तर यसलाई खुसी भएर होइन, तर ढाडसका साथमा, हिम्मतका साथमा कसरी अगाडि बढाउने भन्ने कुराले गर्दा अवश्य पनि बाँच्नको लागि सहज हुन्छ भन्ने लाग्न सक्छ। यो दृश्य रहेको छ एकजना विदेशी नागरिकको। उहाँ आफ्नो अगाडि आफ्नो सामान राखेर आँखा चिम्लिएर बस्नुभएको छ। सायद लागेको हुनसक्छ जिन्दगीको यो कठिन मोडमा कसरी आइपुग्यो र यसबाट कसरी जुधेर अगाडि बढ्ने। हरेक अनुहारको भाग भङ्गिमाहरू परिवर्तित छन्। सबैलाई दुःख, सबैलाई पीडा र सबैलाई एक किसिमको त्रासले सताएको छ। विदेशी नागरिकहरू जो नेपालमा नेपालको पर्यटन प्रवर्धनका लागि र आफ्नो रमाइलो गन्तव्य भनेर नेपाल आउनुभएको छ, यति बेलाको अप्रत्याशित प्राकृतिक विपत्तिले सबैलाई दुःखमा धकेलिदिएको छ, सबैको अनुहारमा त्रास सृजना गरिदिएको छ। हामी चेक इन बीमा छौँ। यति बेला ओहोर दोहोर गरिरहेका मानिसहरू देख्न सकिन्छ।
कोही कुरेर बस्नु भएको छ। के गर्ने के नगर्ने अन्यलता झल्किएको छ सबैमा। यो डिपार्चर शाखा रहेको छ, प्रस्थान शाखा, यहाँ पनि कुरेर बस्नु भएको छ। हामी एकजना विदेशी नागरिकको नजिक आइपुगेका छौँ, सायद हामी उहाँसँग कुरा गर्छौँ। Excuse me, can I have your good name please?
Hi. Yeah, I know. I haven't. I don't. Oh, I'm Maria. Maria.
Maria.
Yeah.
Oh, where you from?
From the Netherlands.
From Netherlands.
Yeah. Holland. Europe.
Holland.
Holland.
All right. And how are you feeling now?
Good. We are waiting for a flight.
Thank you.
Okay.
Can I have your good name please?
I'm Hanna.
From where?
From Holland.
From Holland.
Yeah, we are sisters.
You two are sisters.
Yeah.
Now how are you feeling now? Because of this natural disaster, everybody is in fear.
Yeah. Total chaos on whole Kathmandu. But we feel fine. There, yeah, we're in Patan when it happened, and we saw a building collapse. So we are frightened, but now we are okay.
How did you escape from the disaster?
How do I?
How did you escape from the disaster?
We were with a guide.
Where were you at the very time?
We were at Patan.
At town.
At Patan, next village.
Okay.
So the guide helped us, and he said, there's an earthquake, run, run. So we had to run for our lives. Yeah.
It was very scary, yeah?
Yeah, it was very scary.
Yeah, it's scary.
Yeah.
What do you want to say to Nepal government?
Two?
What do you want to say to Nepal government to solve all of the problems right now?
Yeah, I think it's difficult to solve the problems because there's total chaos, but I think they do their best, but yeah, to help the people and give money for hospitals and for care, and I hope they arrange something, but I don't know if they manage it.
Thank you. Thank you very much. उहाँहरू हुनुहुन्थ्यो होल्यान्डका नागरिक, दुईजना दिदीबहिनी आफ्नो देशतर्फ फर्कँदै हुनुहुन्छ। नेपाल घुम्नका लागि आउनुभएको थियो, तर यो प्राकृतिक विपत्तिले सबैलाई झैँ उहाँलाई पनि त्रासमा पारिदिएको कुरा नकार्न सकिँदैन। यद्यपि नेपाल सरकारलाई आग्रह गर्दै हुनुहुन्छ जति सक्दो चाँडो उद्धार गर्नुहोस्। सजिलो अवश्य पनि छैन, सबैजना त्रासमा हुनुहुन्छ। यो असजिलोपनबाट सबैलाई सहज वातावरणमा लैजानको लागि, सबैलाई शान्तिको अनुभव गराउनको लागि सरकारले के प्रयास गर्न सक्छ त्यसमा लागि पर्नु पर्यो। उहाँहरूको पनि आवाज यस्तै रहेको छ। हामी यति बेला अराइभलमा आइपुगेका छौँ, अराइभल शाखामा आइपुगेका छौँ। यहाँ पनि सबैजना उभिरहनु भएको छ, हातमा डोनर छ र कोही फोनमा कुरा गरिरहनु भएको छ, कोही बसिरहनु भएको छ, कुरा गरिरहनु भएको छ। यहाँ यो दृश्य देख्न सकिन्छ, विदेशी नागरिकहरू सुतिरहनु भएको यतातर्फ, उहाँहरू खानेकुराहरू खाइरहनु भएको छ, कुरिरहनु भएको छ फ्लाइटलाई। सँगै नेपाली नागरिक अनि विदेशी नागरिकहरू पनि देख्न सकिन्छ। र जुन किसिमले भन्यो भने एउटा त्रासको वातावरण नेपालले झेलिरहनु परेको छ, त्यो वातावरणलाई, त्यो अवस्थालाई यी विदेशी पर्यटकले पनि हामी सँगसँगै झेल्नु पर्यो। यस अर्थमा हामी सबैको दुःख साझा बनेको छ यतिखेर। यो दुःखलाई हामीले साझेदारी गरिरहँदाखेरि हामी अवश्य पनि कल्पना गर्न सक्छौँ हामीलाई जस्तै त्रास उनीहरूलाई पनि भएको छ र आफ्नो गन्तव्यमा, आफ्नो घरमा फर्किनको लागि त्यो अकुट इच्छा अवश्य पनि रहेको छ। सबैजनाको यो त्रासमा हामी कुराकानी गर्न जाँदैछौँ। एकजना भारतीय जस्तो देखिनुहुन्छ नागरिक, उहाँसँग कुरा गर्छौँ। नमस्कार, आप कहाँ से हैं?
नमस्कार, मैं यहीं काठमाडौँ से हूँ।
काठमाडौँ से।
हाँ।
Are you Indian?
No, I am Nepali.
Oh, alright. उहाँ नेपाली हुनुहुन्छ तर देख्दाखेरि भारतीय जस्तो देखिनुहुन्छ। कस्तो अनुभव भइरहेको छ? कहाँ फर्किँदै हुनुहुन्छ?
होइन, म यहीँको हो दाजु।
भनेपछि तपाईँ यहाँ आश्रय लिइरहनु भएको छ यहाँ हो?
हो।
तपाईँलाई अरू ठाउँभन्दा यहाँ सुरक्षित लाग्यो?
लाग्यो लाग्यो।
के कारणले सुरक्षित लाग्यो?
किन यो अर्थ यो भूकम्प निरोधक भवन भएको हुनाले यहाँ चाहिँ सुरक्षित लाग्यो।
अनि यहाँ त फेरि पानीको खानेकुराको त्यति व्यवस्था छैन भनिएको छ, होइन?
हजुर हजुर।
के भन्नुहुन्छ यसमा?
केही छिनपछि फर्किनु हो हामी, म केही छिनपछि फर्किन्छु।
भनेपछि केही क्षणको लागि मात्रै आश्रय लिन आउनु भएको छ।
केही छिन। हजुर
भूकम्पको यति ठुलो असर देखा परेको छ, होइन?
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यसमा? नेपाल सरकारले के गर्नु पर्थ्यो?
नेपाल सरकार त के अब भने यसमा त धेरै पछाडि परिरहेछ नि। नेपाल सरकारले गर्नुपर्नेको आफ्नो दायित्व पुरै गरिरहेको छैन, सब आफ्नै आफ्नै काममा लागिरहेछ। अब के भन्ने यसमा? हामीहरूको त आक्रोश छ नेपाल सरकारप्रति। अरू सोध्नुहोस्।
के भन्नाले जस्तै सडकभरि सर्वसाधारण छन्, घरमा कोही पनि सुत्न बस्न सकेका छैनन्, खान सकेका छैनन्।
हजुर हजुर। छैन। हजुर।
नेपाल सरकारले के गरिदिनु पर्थ्यो? नेपाल सरकारको यति बेलामा राहत वितरण पनि गरिरहेको छ, तर त्यो इफेक्टिभ भएको छैन भनेको छ।
राहत गर्नु पर्यो नि। हजुर। छैन छैन।
के गरिदियो भने चाहिँ धेरै राहत धेरै मानिससम्म पुग्न सक्थ्यो?
धेरै राहत ल्याएर मान्छेसम्म पुग्नु पर्यो, धेरै राहत।
सबैलाई समेट्नु पर्यो।
हजुर हो।
धन्यवाद यहाँलाई, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना सर्वसाधारण जसले यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो भवनलाई आश्रयस्थल बनाइरहनु भएको छ। भूकम्प प्रतिरोधात्मक घर भएका कारणले आश्रय लिइरहनु भएको बताउनुभयो। यस्ता कैयन घटनाहरू, यस्ता कैयन समस्याहरूलाई झेलेर सबैजना आश्रय लिइरहनु भएको छ विभिन्न ठाउँमा। र हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहँदाखेरि आफ्नो फ्लाइटको पर्खाइमा रहनुभएका धेरै व्यक्तिहरू पनि देख्न सक्छौँ। र हामी धेरै समस्याहरूसँग जुधेर यति बेला आफूलाई सजिलो बनाउनको लागि, आफ्नो आश्रय खोज्नको लागि र सँगसँगै आफूलाई पनि कसरी सुरक्षित गर्ने र आफ्नो गन्तव्यतर्फ कसरी जाने भन्ने चिन्तामा सबै देखिरहनु भएको छ। शनिबार यता आएको भूकम्पका विभिन्न झट्काहरूले सबैको मनस्थितिमा नकारात्मक छाप त पारेको छ र सँगसँगै नेपाल सरकारले राहत वितरण गर्छ भनेर जुन किसिमको उदासीनता भन्दा पनि इफेक्टिभ रूपले काम गर्न नसकेको हुँदाखेरि सबैजना मर्कामा परेको देख्न सकिन्छ। राहतलाई मात्र राजधानीका केही भाग केन्द्रित गरिरहँदाखेरि दूरदराजका ती ठाउँलाई पनि हामीले सायद बिर्सन हुँदैन, किनभने यहाँ जस्तो पीडा छ नुवाकोटमा पनि त्यस्तै पीडा छ, सङ्खुवासभामा पनि त्यस्तै पीडा छ। नेपालभर भूकम्पको यो झट्काहरू महसुस गरिरहँदाखेरि सरकारले पनि आफ्नो कुरालाई, आफ्नो कामलाई ध्यानमा दिएर आफ्नो राहत वितरण कार्यलाई कसरी प्रभावकारी गराउन सकिन्छ र धेरैभन्दा धेरै नागरिकहरूसँग राहतको पहुँच गराउन सकिन्छ, यसतर्फ ध्यान केन्द्रित गर्नै पर्ला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रामचित्रकारका साथमा गरिमा राणा, काठमाडौँ।